हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म झ्याउ कसरी बनाउने भनेर सिकाउन लागिरहेछु। झ्याउ टिपेको भिडियो चाहिँ मेरो पुरानो भिडियो ट्याम्के जाँदाको भिडियोमा छ। झ्याउ कस्तो हुन्छ काँचोमा भनेर चाहिँ मैले काँचो झ्याउ अनि केलाको चाहिँ भिडियो खिच्नै बिर्सेछु। यो चाहिँ मैले पकाउन थालिसकेको छु। झ्याउलाई चाहिँ खरानीसँग उमाल्नुपर्छ अनि त्यसपछि पाकिन्जेल पकाउँदा चाहिँ यसरी कालो कालो खैरो खैरो भएर पाक्छ। त्यसपछि पाकेपछि चाहिँ जालीमा त्यसरी खरानी सबै पखालिने गरी मजाले पखाल्नुपर्छ र यसरी घाममा सुकाइदिनुपर्छ। पातलो गरी सुकाएको थियो र चर्को घाम लाग्यो भने त यो एकै दिनमा सुक्छ। घाममा सुकेपछि यो झ्याउ चाहिँ यसरी कक्रक्क परेको हुन्छ अनि यसरी मिच्दाखेरि झुरुम झुरुम भएर झुरिने गरेको हुनुपर्छ। अनि यसरी झुरिएपछि चाहिँ यसलाई म बट्टामा राख्दैछु। यहाँनिर अलिकति चाहिँ पुरानो पनि थियो, त्यही बट्टामा राख्दैछु। यति भएको छ। अनि यसलाई चाहिँ अब यसरी मासुहरूमा जेसँग पनि बङ्गुरको राँगाको अनि मासुमा यसरी खुट्टीमा जेमा पनि लाएर पकाएर खान सकिन्छ। म चाहिँ आज चाहिँ यहाँ बङ्गुरको खुट्टीसँग पकाउँदैछु। बङ्गुरको खुट्टी चाहिँ मैले तेल राखेँ, मेथी फुराएँ अनि त्यसपछि खुट्टी राखेर मजाले रातो रातो हुने गरी भुट्दैछु। यहाँ देख्न सक्नुहुन्छ। अनि खुट्टी अलिकति खरिएपछि चाहिँ प्याज राखिदिएको छु। अनि प्याज पनि हल्का खरिएपछि टमाटर राखेँ। खुट्टी पकाउने तरिका चाहिँ अरू बेला जस्तै नै हो। यहाँनिर मैले अदुवा, लसुन, जिरा अनि चाहिने मसलाहरू सबै पिसिसकेको छु। यो चाहिँ लप्सीको पापड हो। पिठो बनाएर यस्तो धुलो के मतलब पिठो होइन, मसिनो झुरो झुरो बनाएर राखेको पापड बनाएर राखेको लप्सी। अनि फ्रेस लप्सी छ भने फ्रेस पनि लाउन सक्नुहुन्छ। मसँग चाहिँ आज थिएन, त्यही भएर यो पापडवाला लप्सीको धुलो राखेँ। अमिलो राखेपछि चाहिँ मासु यो खुट्टीहरू पकाउँदा चाहिँ झन् छिटो मजाले गल्ने हुन्छ। त्यति भइसकेपछि चाहिँ लास्टमा मैले यहाँ झ्याउ पनि राखेर एकछिन भुटिदिन्छु। यसरी देख्न सक्नुहुन्छ सबै मरमसलाहरू पाकेपछि चाहिँ झ्याउहरू लाएर भुटेर यतिको पाकेपछि चाहिँ अब सुप लगाइदिन्छु। तपाईँहरूले अचार मात्रै ग्रेभी मात्रै खाने हो भने चाहिँ थोरै थोरै सुप हाल्नु होला। मलाई चाहिँ मजाले सुप बनाएर खानु मन छ। खुट्टीको चाहिँ मलाई चाहिँ सुप पिउनु मन छ, त्यही भएर मैले चाहिँ पानी अलि धेरै राख्दैछु। तपाईँहरूलाई अचार मात्रै हो भने थोरै पानी राख्नु होला यति यति, अनि अलि धेरै सुप खानु मन छ भने अलि धेरै लाउनु होला। मैले चाहिँ सुप खाने हुनाले अलि धेरै पानी थपेर यहाँ सिठी लगाइदिइसकेँ। देख्न सक्नुहुन्छ यतिको सुप भएको छ। अमिलो लाएकोले गर्दाखेरि मजाले गलेको छ। यसरी हड्डी र छाला छुट्टिने गरी पाकेको छ। झ्याउ यस्तो हुन्छ। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।